दर्शकवृन्द नमस्कार। वरिष्ठ अधिवक्ता सुशील पन्तले केपी शर्मा ओलीलाई प्रधानमन्त्री नियुक्त गरियोस् भन्ने चारवटा रिटमा इजलासले गम्भीर विमर्श गर्ने आशा व्यक्त गरेका छन्। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा बुधबार सर्वोच्च अदालतको संवैधानिक इजलासमा प्रधानमन्त्री ओलीका तर्फबाट बहस गरेका वरिष्ठ अधिवक्ता पन्तले ओलीलाई प्रधानमन्त्री बनाइयोस् भन्दै परेका चार रिट अहिले छुट्याइएको भन्दै चासो व्यक्त गरे। प्रतिनिधि सभा विघटन विरुद्ध परेका 30 रिटमध्ये 4 रिटमा प्रतिनिधि सभा पुनर्स्थापनासँगै प्रधानमन्त्रीमा ओलीलाई नै नियुक्त गर्न माग गरिएको छ। तर 30 मध्ये शेरबहादुर देउवा सहितले दायर गरेको रिटलाई मुख्य र सार्वजनिक सरोकारका रिट PIA लाई लगाउ रिट मान्दै मुख्य रिटको फैसलापछि मात्र त्यसबारे निर्णय हुने गरी थाती राखिएको छ। ओलीलाई प्रधानमन्त्री बनाइयोस् भन्ने माग दावी भएका रिटमा इजलासले गम्भीर विमर्श गर्ने नै छ भनेर वरिष्ठ अधिवक्ता पन्तले प्रतिनिधि सभा पुनर्स्थापनाको संकेत गरेका हुन्। केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाइयोस् भन्ने रिट जो छुट्याइएको छ, यो इजलासले त्यसमा गम्भीर विमर्श गर्ने नै छ, वरिष्ठ अधिवक्ता पन्तले भनेका छन्। यस्तै प्रतिनिधि सभा विघटन मुद्दामा संवैधानिक इजलासले संविधानको धारा 76(5) मा राष्ट्रपतिका अधिकारको विषयमा चासो राखेको छ। सोमबारदेखि सुरु भएको सरकारी वकिलको बहसका क्रममा इजलासले उपधारा 5 मा राष्ट्रपतिले लिने निर्णयको आधार खोज्यो, आधारको स्रोत पनि खोज्यो। निवेदकले राष्ट्रपतिलाई दाबी अस्वीकार गर्ने अधिकार नभएको र एउटालाई नियुक्त गर्नुपर्नेमा नगरेकाले न्यायिक पुनरावलोकन हुनुपर्ने माग गरेका बेला सरकारी वकिलले उपधारा 5 को विश्वासको मत प्राप्त गर्न सक्ने आधार पुग्छ भन्दैन भन्ने निर्णय गर्ने अधिकार राष्ट्रपतिको भएको जिकिर गरे। महान्यायाधिवक्ता रमेश बडाल सहितले बहस गरेका 11 जना सरकारी वकिल यसैमा फोकस भए। आधार हेर्दा राष्ट्रपतिले तीन हिसाबले मूल्याङ्कन गर्ने जिकिर गरे। विवादास्पद छ कि छैन, शङ्कास्पद छ कि छैन र विश्वसनीय छ कि छैन। प्रधान न्यायाधीश शैलेन्द्र शमशेर जबराले स्रोत खोजे, अर्थात् यो तीनवटा विधिको आधार खोजे। विषय उठान गरेका महान्यायाधिवक्ता बडाले यसमा स्पष्ट जवाफ दिन सकेनन्। जसको समक्ष पेश हुने हो उसैको निर्णय गर्ने हो भनेर अघि बढे। राष्ट्रपतिलाई विश्वसनीय नलाग्नुको कारण दिए। इजलासले मूल्याङ्कन विधिको आधार खोज्यो। सरकारी वकिलले त्यसलाई टारेर विश्वसनीय नलाग्नुको कारण देउवाको पत्र किर्ते हो भनेर जवाफ दिए। बडालबाट जवाफ नआएको यो प्रश्नमा इजलासले मंगलबार बहसमा आएका नायब महान्यायाधिवक्ता पदम प्रसाद पाण्डेबाट अपेक्षा राख्यो, तर जवाफ निराशाजनक रह्यो। चित्तबुझ्दो जवाफ नपाउँदा पाण्डेमाथि इजलासबाट थप प्रश्नको वर्षा भयो। अन्य सरकारी वकिलहरू पनि तीनवटा विधिलाई आधार मानेर राष्ट्रपतिको अधिकार मात्रै केन्द्रित भए पनि प्रधान न्यायाधीशले खोजेका उक्त विधिको स्रोत भेटिएन। बुधबार दिउँसो सरकारी वकिलको बहस सकिएपछि प्रधानमन्त्रीका निजी कानुन व्यवसायीको पालो आयो। उनीहरूले इजलासले सोधेका एक एक प्रश्नको जवाफ दिने प्रयत्न गरे। दोस्रो नम्बरमा इजलासमा उभिएका वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले भारत र नेपालको एक एक नजिर प्रस्तुत गरे। महान्यायाधिवक्ताले राष्ट्रपतिले आधार हेर्ने तीन विधि उल्लेख गरेका बेला भण्डारीले पाँचवटा विधि उल्लेख गरे। प्रधान न्यायाधीश र न्यायाधीश मीरा खड्काले नायब महान्यायाधिवक्ता पाण्डेलाई सोधेका प्रश्नमा पनि जवाफ दिए। प्रधान न्यायाधीशलाई जवाफ दिने क्रममा भण्डारीले राष्ट्रपतिले उपधारा 5 मा आधार हेर्न पाँचवटा कुरामा जाँच्न सक्ने तर्क गरे। पहिलो तर्क कानुनी र संवैधानिक रूपमा विश्वसनीय हुनु पर्यो। जस्तो देउवा र ओलीको दाबी विश्वसनीय हुनु पर्यो। दुवैको दाबी संख्या जोड घटाउ गर्दा हिसाब नै मिल्दैन। तथ्यमै नपुगेको दाबी भ्यालिड हुन सक्दैन। विश्वसनीय दाबी नगरेर राजनीतिक समस्या सिर्जना गर्ने अदालत आउने अवस्थाले लोकतन्त्र कमजोर पार्छ। त्यस्तै गरी दोस्रो हो तथ्यगत रूपमा निर्विवाद चाहिन्छ। तथ्य नै विवादास्पद छ र त्यसलाई मान्यता दिने हो भने दुराशय हुन्छ। राष्ट्रपति आफ्नो निर्णय मालाफाइड हुन्छ कि भनेर सचेत हुनुपर्छ। तेस्रोमा संरचनागत रूपमा दिगो हुनु पर्यो। त्यस्तै चौथोमा सैद्धान्तिक रूपमा स्थापित हुनुपर्छ र पाँचौमा निर्णयको रक्षा भनेर लेखिएको छ। यता नेकपा एमाले नेता माधव कुमार नेपाललाई विपक्षी गठबन्धनबाट बिच्किन नदिन नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले फुर्क्याउन थालेका छन्। एमाले एकताका लागि नेपालमाथि आफ्नै समूहको दबाव चर्को रूपमा आइरहेको अवस्थामा कांग्रेस सभापति देउवा र माओवादी केन्द्रका अध्यक्ष दाहालले यस्तो रणनीति लिएका हुन्। केही दिन अगाडि विपक्षी गठबन्धनले आयोजना गरेको पत्रकार सम्मेलनमा देउवा र दाहालले नेपालको खुलेर प्रशंसा गरेका हुन्। देउवा र दाहालले प्रशंसा गरेपछि माधव नेपालले पनि पार्टीको तर्फबाट प्रधानमन्त्रीको प्रस्ताव आइसके पनि आफू विपक्षी गठबन्धन नछोड्ने बताए। नेता नेपालले त्यो अफर आए पनि आफू प्रधानमन्त्री केपी ओलीसँग नमिल्न स्पष्ट रहेको बताए।
यस्तै कांग्रेस सभापति शेरबहादुर देउवाले राष्ट्रपति ओलीको कार्यकर्ता बनेको समेत आरोप लगाएका छन्। उनले भने, राष्ट्रपति नभएर ओलीको कार्यकर्ता भएर काम गर्नुभयो। मलाई पहिला क्याबिनेट पुनर्गठन गर्न दिनु भएन, अहिले धमाधम शपथ खुवाउनु भयो। राष्ट्रपति हद भन्दा पनि बढी ओलीको कार्यकर्ता हुनुभयो। ओलीले भन्दा राष्ट्रपतिले गलत गरेको हो। सभापति देउवाले अदालतले आफूलाई नै प्रधानमन्त्री बनाउने विश्वास समेत व्यक्त गरे। उनले भने, अदालतले शेरबहादुर प्रधानमन्त्री बनाएर एक महिनाभित्र विश्वासको मत लिन लगाउन राष्ट्रपतिलाई आदेश गर्ने विश्वास छ। माओवादी केन्द्रका अध्यक्ष दाहालले देउवा केही दिनपछि प्रधानमन्त्री बन्ने बताएका छन्। सर्वोच्च अदालतबाट देउवाको समर्थनमा बहुमत सांसदले हस्ताक्षर बुझाएको र लोकतान्त्रिक मान्यता अनुसार फैसला हुँदा देउवा प्रधानमन्त्री बन्ने उनको दावी छ। 149 सांसदको हस्ताक्षर र 146 सांसदको रिट सर्वोच्चमा दर्ता भएकोले देउवा प्रधानमन्त्री बन्ने उनको भनाइ थियो। माओवादी केन्द्रका अध्यक्ष दाहालले प्रधानमन्त्री केपी ओलीले सेटिङमा अदालतबाट फैसला भएको भन्दै अदालतलाई धम्क्याउने काम गरेको आरोप लगाएका थिए। मन्त्री परिषद विस्तार विरुद्ध परेको रिटमाथि सर्वोच्च अदालतले अन्तरिम आदेश दिँदा प्रधानमन्त्री ओलीले अदालत सेटिङमा चलेको आरोप लगाउँदै आएको भन्दै आपत्ति जनाएका थिए। प्रतिनिधि सभा विघटनको मुद्दा सर्वोच्च अदालतको संवैधानिक इजलासमा सुनवाई भइरहेको अवस्थामा विपक्षी गठबन्धन सक्रिय भएका छन्। यस्तै नेकपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रपति विद्यादेवी भण्डारी प्रधानमन्त्री केपी शर्मा ओलीको रबर स्ट्याम्प भएको दावी गरेका छन्। शनिबार संघीय संसदको भवनको लोत्से हलमा पत्रकारसँगको विपक्षी गठबन्धनका नेताहरूले गरेको अन्तर्क्रियामा बोल्दै उनले यस्तो बताएका हुन्। केही दिन अघि मात्रै प्रचण्डले राजाहरूको बरु शान, मान र इज्जत थियो, तर राष्ट्रपतिको शान, मान र इज्जत नभएको टिप्पणी गरेका थिए। दाहालको उक्त अभिव्यक्तिलाई लिएर विभिन्न क्रिया प्रतिक्रिया आएपछि उनले आफूले राजा राम्रो भनेको नभई व्यङ्ग्यात्मक शैलीमा आफ्नो भनाइ राखेको जिकिर गरेका छन्। उनले भने, राष्ट्रपतिको बारेमा बोल्न पाइँदैन भनिँदैछ, मैले राजाभन्दा बढी हुन खोज्नु भएन भन्न पो खोजेको हो नि, राजा ल्याउनु परेको भनेर त भनेको होइन नि। उक्त कार्यक्रममा विपक्षी गठबन्धनका नेताले एकअर्कालाई धोका नदिने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। एमालेका वरिष्ठ नेता माधव नेपालले गठबन्धनलाई धोका नदिने प्रतिबद्धता गराएका छन्। शनिबार पत्रकारसँग कुराकानी गर्दै नेता नेपालले देउवालाई पत्ता साफ पारेर प्रधानमन्त्री बन्न आफूलाई प्रस्ताव आइरहेको पनि खुलासा गरेका छन्। माधव नेपाललाई प्रधानमन्त्रीको अफर आइसक्यो, शेरबहादुरजीलाई बीचमै पत्ता साफ गरिदिउँ, तपाईँ आइहाल्नुहोस्, वाह क्या गजबको प्रस्ताव भनेर झपारेर पठाइदिए। माधव नेपाल धोका दिने मान्छे होइन, जुन प्रोसेस अघि बढेको छ उनले भने त्यो प्रोसेसमा धोका दिने पक्षमा छैन। हस्ताक्षर फिर्ता गर्ने सर्वोच्च अदालतबाट पछि हट्ने कुनै पनि हालतमा यो प्रोसेसमा जानु हुँदैन। नेता नेपालले ओली सुध्रिए स्वागत गर्न तयार रहेको भन्ने आफ्नो अभिव्यक्तिबारे थपे। केपी ओलीले गलत नीति अवलम्बन गर्नु भएको छ, गलत विचार बोक्नु भएको छ, गलत चिन्तन उहाँमा छ, गलत प्रवृत्ति छ। यी सबै सुध्रेर सही बाटोमा जान चाहनुहुन्छ र बुद्ध भएर फर्कनुहुन्छ भने रत्नकार डाकु वाल्मीकि बन्न सक्छ भने हुन त मलाई त्यति विश्वास छैन, नेता नेपालको भनाइ थियो। नेता नेपालले ओलीको पटक पटकको धोका र चालबाजीले देश नै हैरान बनेको बताएका छन्। यता नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका नेता माधव कुमार नेपालको प्रशंसा गरेका छन्। शनिबार पत्रकारहरूसँगको अन्तर्क्रियामा देउवाले नेता नेपाल लडाकु भएको भन्दै आफूबाट धोका नहुने विश्वास दिलाए। माधवजी साँच्चीकै लडाकु मित्र हो, हामीबाट माधवजीलाई कुनै किसिमको धोका हुँदैन, हाम्रो शुभकामना छ। माधव नेपालको नेतृत्वमा डेमोक्रेटिक एमाले पार्टी बन्नेछ भन्ने विश्वास छ। उहाँ अन्यायको खिलाफमा उठ्नुभयो, पहिले पनि उहाँ लडेकै व्यक्ति हो, देउवाले भने। त्यस्तै अन्तर्क्रिया कार्यक्रममा प्रचण्डले नेता नेपाल एमालेको रियल लिडर भएको भन्दै उनको प्रशंसा गरेका छन्। अलिकति अप्ठ्यारो माधव नेपाललाई हो, तर उहाँ झन ठुलो हुनुभयो। एमालेको रियल लिडर चाहिँ देखिँदै अघि आउनु भएको छ। केपी चाहिँ खस्किँदै खस्किँदै केलाई भन्दा केलाई लाज भने जस्तो स्थिति बनेको छ, प्रचण्डको भनाइ थियो। कार्यक्रममा नेताहरूले बाह्य हस्तक्षेप बढेको बताए। पूर्व 5 प्रधानमन्त्रीले केही दिन अघि निकालेको वक्तव्यबाट नै सबै कुरा बुझ्न सकिने प्रचण्डको भनाइ थियो। दर्शकवृन्द नमस्कार। कानुन व्यवसायीहरूले नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले आफ्नो स्पष्ट बहुमत दावी गर्दै दायर गरेको रिट निवेदनमा सांसदहरू आफै अदालतमा उपस्थित भई हस्ताक्षर गरेकाले देउवालाई प्रधानमन्त्री बनाउन अदालतले आदेश दिन सक्ने बताएका छन्। प्रतिनिधि सभा पुनर्स्थापनाको माग गरी नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा लगायतले दायर गरेको रिट निवेदनमाथि सर्वोच्च अदालत अन्तर्गतको संवैधानिक इजलासमा बुधबारबाट सुरु भएको सुनवाईका क्रममा कानुन व्यवसायीहरूले यस्तो दावी गरेका हुन्।
उनीहरूले नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले आफ्नो स्पष्ट बहुमत देखाउँदा देखाउँदै पनि राष्ट्रपतिद्वारा त्यसलाई मान्यता नदिई प्रतिनिधि सभा विघटन गर्नुभएको गैर संवैधानिक भएको दावी गरेका थिए। वरिष्ठ अधिवक्ताहरू महादेव यादव, बद्री बहादुर कार्की र अधिवक्ताहरू खम्ब बहादुर खाती तथा गोविन्द बन्दीले संसदलाई छलेर प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेको दावी गरेका थिए।